So, he's our guest from Australia.
Oh,
Nice to meet you. Thank you.
name of Mrityunjay Baba.
Thank you. And John, he's a Binay, the one we are supporting. Thank you. Nice to meet you. Please have a seat. Please. John, please. Sit here. John.
Life damage हो, लाइफ ड्यामेज एकचोटि लाइफ ड्यामेज। पैसा नपाए त लाइफ ड्यामेज त्यतिकै भइहाल्छ नि।
सामूहिक इन्टरभ्यू दिनु पऱ्यो एउटा बाबा।
बाबुजीले सानो बोल्नु पऱ्यो कसरी चाहिँ उहाँसँग मिल्नुभयो भनेर मिडियालाई।
पछि गरौँला कुरा, अहिले यो म पछि म
होइन कि माइक राखिस्यो अनि यहाँ बाबुजीले
तपाईँहरूसँग म पछि कुरा गरौँला मेरो आफ्नै ठाउँमा। अब अहिलेलाई चाहिँ अब म आफ्नो सामाजिक
ल
सबै
कार्यमा आएको छु।
ल यता यता फर्किनु।
मिडिया आएकोलाई थोरै बोलिदिनुहोस् न।
एन्सर नगर्नु होला, म क्वेसन्स नगर्नु होला, एन्सर दिन्छु। ओके?
ओके
नेपाली सञ्जालमा र हामी प्रत्येक नेपाली।
ल
यही सम्बन्धी फेरि
Okay everybody, ल Ready भयो?
Okay, let's go.
यो फास्ट। ल समाजमा तपाईँहरूले अहिले जति पनि सुनिरहनु भएको छ, आफ्नो क्याम्ब्रिज गरिरहनु भएको छ, र यो पनि तपाईँहरूले राम्रो गर्नुभयो र नेपालका अधिकांश क्षेत्रमा यो समाचार पुगेकै हुनु होला, पुग्छ पनि होला भन्ने म धेरै आशा गर्दछु। र नेपाली समाजमा सबैको भाव राम्रो हुनु पर्यो। नेपालको भनाइ के छ? शान्तिपूर्वक नेपाल। र दोस्रो कुरा गम्भीर नेपाली यो हुनु पर्यो। सहयोगार्थमा भाव हुनु पर्यो, दयालु हुनु पर्यो। विश्वमा हामीलाई चिनारी नेपालीलाई यही भनिन्छ, नेपाली धेरै राम्रो मान्छे छ भन्छ विदेशीहरूले पनि। त्यस कारणले एकले अर्कोलाई सहयोग गर्नु पर्यो कुनै पनि क्षेत्रमा, त्यो शिक्षामा होस्, उसले पुगेको छैन भने शिक्षामा, स्वास्थ्यमा होस्, स्वास्थ्यमा, कुनै पनि क्षेत्रमा उसलाई सहयोग गरोस् मानिसले। र यो सबैभन्दा ठुलो त कुरा के छ भने बेवारिस लास कसैको नजरमा छ भने समाजले सबैलाई सबै मिली त्यसलाई उद्धार गर्न सिकौँ। यदि त्यसले कुनै हेल्प गर्दैन, कुनै राम्रो भाव गर्दैन भने त्यो लाइफ ड्यामेज हो, on the way life damage. र यस्तै उहाँले सहयोग गर्नुभएको छ, देखिहाल्नुभयो। र यस्तै र म पनि यस सोसियल वर्कमा चाहिँ म पनि छु र तपाईँहरू पनि आउनुहोस्
बाबा पनि सँगै हुनुहुन्छ अब हामीसँग एक्सनको सोसल फिल्डमा।
अब
र सोसियल गर्नुहोस्।
सबैजना मिडियाले सपोर्ट गर्नु।
तपाईँहरू दुईजनाले यस्तो ह्यान्डसेक गर्नु पऱ्यो, फोटो खिच्छ भने पक्ने एकछिन है,
Thank you, thank you, thank you. बाबा यता
एकछिन है, फोटो खिच्नुपर्छ। Life damage. ल।
बाबा सामाजिक मनप्रति चाहिँ एकदम इम्प्रेस भएको हो र मान्छे व्यवहारिक चाहिँ कसरी हुन्छन् भन्ने खालका कुराहरू बाबाबाट पनि धेरै कुराहरू हामीले सुन्यौँ र सबैको सपोर्ट साथ र मिडियाको त धेरै साथ सपोर्ट साँच्चीकै छ। अब झन् जिम्मेवारी थपिदिनु भएको छ होइन, हाम्रो मिडियाका साथीहरूले सबैले साथ सपोर्ट गरेर हामी सबै एकसाथ भएर मिडिया, हामी बाबा, हामी सबै सामाजिक शैक्षिक संस्था सबैजना अहिले युट्युब हेर्नुभएका सबैहरू व्यवहारिक लासलाई हुन नदिन हामी तिन तरिकाको व्यवहारिकको काम गर्छौँ। जाडक्षी र लागु औषधबाट व्यवहारिक बनेका व्यक्तिहरूलाई निःशुल्क उपचार गरिरहेको छौँ। व्यवहारिक बाटोमै मर्नेहरू कोही नभएकाहरूको मलामी बनेर व्यवहारिक तिनीहरूको सद्गत गर्ने काम गरिरहेको छौँ र बेसहारा व्यवहारिकहरूलाई आश्रम, बाआमा घर आश्रम हामी त्यहाँ गरिरहेको छौँ होइन। छत बनाउनु बाँकी छ। गुरुबाले अब यही हप्ता मैले यही भन्न चाहेँ, यही हप्ता चाहिँ नि उता आश्रम हाम्रो टिकाटोलीमा भएको बाआमा घर आश्रममा आफै आएर एउटा शान्ति पूजा गर्ने भनेर भन्नुभएको छ। त्यो पूजाको बेलामा पनि म हजुरहरूलाई अवश्य पनि के अरे हामी दुईजना मिलेर खबर गरौँला। त्यो आश्रम अब हामी एकजुट भएर एउटा आध्यात्मिक क्षेत्रबाट पनि सामाजिक सेवा गर्न सकिन्छ है भन्ने म्यासेज सबैलाई भन्न चाहन्छौँ। र सबै युट्युब हेर्ने साथीहरू सबैले गुरुबाले भन्नुभएको जस्तै थोरै आँखा चिम्लेर एकैछिन भए पनि आत्माले शान्तिको लागि आत्माको शान्तिको लागि र सपोर्ट सेवाको लागि कामना गरिदिनुहोस्, आशिष दिनुहोस्, त्यही हाम्रो लागि धेरै ठुलो कुरा हो।
ओके।
धन्यवाद,
र हाम्रो आश्रमको चाहिँ शान्ति पूजाको लागि त्यो कहिले हुन्छ, हाम्रो त्यो गुरुबाबाले साइत हेरेर अनुकूल मिलाउनुहुन्छ। त्यो अनुकूल मिलाएको बेलामा चाहिँ हामी सबैलाई तपाईँको मद्दतको लागि, तपाईँको साथको लागि, सपोर्टको लागि र यो हाम्रो मिडियाका साथीहरूलाई हामी अवश्य पनि भन्छौँ। र त्यो आश्रम बनाउनुको लागि र बेसारा बेवारिसी जाँडरक्सीबाट लागु औषधबाट दुर्व्यसनी बनेकाहरूको लागि पनि निःशुल्क उपचार भइरहेको छ, त्यो पनि हामी अवश्य पनि गुरुबालाई पुऱ्याउँछौँ। र यो अबको हाम्रो सहकार्य भनेको सधैँभरि सहकार्य हुन्छ। र गुरुबाको भनौँ न एउटा सल्लाह हौसला मार्गनिर्देशन हामी जस्ता मान्छेहरूलाई जहिले पनि चाहिन्छ भन्न चाहेँ। तपाईँहरूलाई धन्यवाद।
धन्यवाद। There's some room. Live damage.
हाम्रो गेस्टको पनि 3 बजेको फ्लाइट छ। So first of all, thank you, John, for your support. We all are very much pleasure with your support and everything to our society. And thank you, Vinay, for accepting our award. धन्यवाद। So I'll be in Nepali. र हाम्रो बाबाजीलाई पनि एकदम स्वागत छ। तपाईँले हाम्रो यो कार्यक्रमलाई आएर एउटा माहौल राम्रो बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
होला न।
एन्ड विज्ञानजी हाम्रो नायरको अध्यक्ष, अहिले हाम्रो संस्थाको अध्यक्ष हुनुहुन्छ, म महासचिव छु र हाम्रो मेम्बर साथीहरू, हाम्रो पूर्व अध्यक्षज्यू, हाम्रो साथीहरू सबलाई स्वागत छ। र आजको हाम्रो यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको नेपाली विद्यार्थीहरू अस्ट्रेलिया पढ्न जान्छन्। हामीले यो कलेजमा हाम्रो नेपालको हाम्रो नायरको साथीहरू सबै धेरै जसो साथीहरूले अथवा इन्डस्ट्रीको अरू एजुकेसन कन्सल्टेन्सीहरूले हामी पढ्नको लागि अस्ट्रेलिया पठाउँछौँ। र त्यो सँगसँगै अस्ट्रेलियन युनिभर्सिटीहरूले पनि हाम्रो सोसाइटीमा के गर्नुपर्छ, हामी पनि के गर्न चाहन्छौँ, नेपाली विद्यार्थीहरू हाम्रोमा आएर पढिरहेछन्, हामीले राम्रो एक्सपोजर पाइरहेछौँ, नेपाली विद्यार्थी धेरै राम्रो छन्, सो हामी नेपाललाई पनि केही सपोर्ट गर्न चाहन्छौँ भन्ने कुरा निक्लेको हुनाले जोनले जुन कुरा हामीलाई रेज गर्नुभयो त्यो कुरालाई हामीले एक्सेप्ट गर्दै ठिक छ, यो एकदम राम्रो राम्रो कुरा हो, सहयोग गर्ने कुरा र कसलाई गर्ने कहाँ गर्ने भन्दाखेरि हामीले चाहिँ Action for Social Change, Action for Social चेन्जेसको विनयजंग बस्नेतलाई हामीले सिलेक्ट गर्यौँ योपालि। यो हाम्रो एनुअल प्रोग्राम हुन्छ। अब हामी हरेक वर्ष यो खालको सपोर्ट, यो खालको सोसल कन्ट्रिब्युसन हामी हरेक वर्ष गर्दै जान्छौँ र यो पहिलो सालमा चाहिँ हाम्रो विनय र विनयजीले चाहिँ जुन काम गर्नुभएको छ, हामीले उहाँको प्रोफाइलिङ हेऱ्यौँ, उहाँले के के गर्नुभएको छ, कसरी गर्नुभएको छ, उहाँको जीवनमा कस्तो कस्तो उतार चढावहरू आएर अहिले उहाँले जुन एउटा बेवारिसे लासलाई जुन एउटा सेटलमेन्ट गर्ने, एउटा हाम्रो संस्कृति अनुसार त्यसलाई दाह संस्कार गर्ने जुन एउटा काम गर्नुभएको छ, त्यो चाहिँ निकै नै सराहनीय काम छ। त्यसको लागि चाहिँ हामीले उहाँलाई सहयोग गर्ने निर्णय गऱ्यौँ र सहयोगको कार्यक्रम अहिले हाम्रो भइरहेछ। र यसै क्रममा म हाम्रो
होला नगर न केटा।
विनयजीलाई यसबारेमा अथवा तपाईँको आफ्नो जीवनी के के गर्नुभयो र यो कसरी यो काममा तपाईँ गर्नलाई उत्प्रेरित हुनुभयो र अहिले के के गरिरहनु भएको छ र कस्तो कस्तो खालको उतार चढाव तपाईँको यो काममा आएको छ, त्यसको बारेमा केही प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
एकैछिन सर, माइक।
विनयजीको एक्सन फर सोसल चेन्जेसको लागि चाहिँ हामीले $1500 अस्ट्रेलियन डलर बराबरको रकम सहयोग गर्छौँ। त्यो अलमोस्ट अराउन्ड एक अठार बीस जति हुन्छ होला, 1,18,000को हाराहारीमा हुन्छ होला। हामीले त्यो गरेको छौँ हजुर डलर। र
बाबाजी खै? ओहो, बाबाजी त आउनु पर्यो नि।
र यो रकम चाहिँ 1,17,000 हुँदो रहेछ। हामीले यसको चेक, यो चाहिँ ओरिजिनल चेक दिँदैछौँ उहाँलाई, यो ओरिजिनल लिइदिनु हुन अनुरोध गर्दछु। John please, yeah this is
बाबाजी, यो हजुरको हातबाट
हेलो, हजुर दाइ। बाबाजी अझै यता आउनु।
बाबाजी अलि अगाडि आइदिनु।
हो दाइ, कहाँ हजुर? म आउनु लाग्छु ल।
हस्, thank you.
Life damage हो यहाँ।
र तपाईँहरूलाई र यो कार्यक्रमलाई अन्त गर्दै हाम्रो गेस्ट जोन, उहाँको 3 बजेको फ्लाइट छ।
रस भएको छ उसलाई।